नमस्ते, स्वागत तथा अभिवादन। कार्यक्रम अतीतका पानाहरूको यो अर्को नयाँ श्रृङ्खलामा आज पनि कुमार गौतम उपस्थित भइसकेको छु। कार्यक्रम अतीतका पानाहरूमा हामी मिलनका कथा वाचन गर्छौँ, बिछोडका कथा वाचन गर्छौँ अनि तपाईँको दुखेको मनलाई केही हलुङ्गो पार्ने कोसिस गर्दछौँ। तपाईँका पनि कुनै त्यस्ता अतीतका पलहरू छन्, अतीतका पानाहरू छन् जुन अतीतले तपाईँलाई बारम्बार पीडा दिइरहन्छ, दुखाइरहन्छ भने पठाउनुहोस् न लेखेर तपाईँका ती अतीतका पानाहरू। हामी कार्यक्रममा तपाईँका ती अतीतका पानाहरूलाई प्रस्तुत गरेर तपाईँको दुखेको मनलाई हलुङ्गो पार्ने कोसिस गर्नेछौँ। आज पनि मैले आजको अतीतको पानाहरूमा एउटा निकै मर्मस्पर्शी यो अतीतका पानाहरू लिएर आएको छु। अब आजको अतीतका पानाहरू म अगाडि प्रस्तुत गर्न चाहन्छु। कथा यसरी सुरु हुन्छ। मलाई अचेल यो बाटो हिँड्नै मन लाग्दैन, तर बाध्यता, हरेक दिन मैले यो बाटो नहिँडी हुँदैन। कुनै दिन यही बाटो मेरा लागि कति प्रिय थियो। यो बाटो हिँडेर कहिल्यै नसकियोस् झैँ लाग्थ्यो। यही बाटोमा त हो उसको र मेरो प्रेम हुर्किएको। कति ढिला गरेको के, आज पनि क्लास छुट्ने भयो। म उसको घर अगाडि पुग्ने बित्तिकै ऊ हतारिएर बाहिर निस्कन्थे। उठ्नै ढिला भएछ, तिमीले मिसकल गरेपछि मात्र उठेको म त, ऊ फिस्सा हाँस्दै बोल्थे। सधैँ यस्तै त हो तिम्रो, पहिलो क्लास चाहिँ आधी मात्र पढिने भयो, ऊ मलाई प्लुक्क हेर्दै बोल्थे। म आउन ढिला हुँदा तिमी जाँदै गरे हुने नि त। मलाई यसो भन्न मन नहुँदा नहुँदै पनि भनिदिन्थे, एक्लै जान मन लाग्नु पर्यो नि, ऊ मुस्कुराउँदै बोल्थे। मैले गर्दा तिम्रो पनि पढाइ बिग्रिने भयो। बिग्रियोस्, दुवैजना फेल हुनुपर्छ, ऊ हाँसिदिन्थे। म पनि उसँगै मुस्कुराइदिन्थेँ। तिमी सधैँ अलार्म बज्ने बित्तिकै उठ्छौ? म त निन्द्रामा नै बन्द गरेर फेरि सुत्छु, केही थाहा नै हुँदैन, म हाँस्दै बोल्थेँ। मैले अलार्म लगाए पो, अनि कसरी उठ्छौ त्यति चाँडै? आमाले उठाइदिनुहुन्छ सधैँ। मलाई पनि उठाउने आमा भइदिए हाम्रो कहिल्यै क्लास छुट्दैन थियो होला है। म उसलाई हेरेर सानो स्वरमा बोलेँ, यस्तो कुरा नगर न के, साँच्चै भनेको पो त। आमा हुनुभएको भए बिहानै कराएर उठाइदिनुहुन्थ्यो होला, चिया बनाएर दिनुहुन्थ्यो होला, अनि त म पनि बेलैमा आउँथेँ होला। आमालाई सम्झेर भावुक भएको म भारी स्वरमा बोलेँ, यस्ता कुरा नगर भन्दैछु झन्, अहिले म रोइदिन्छु अनि थाहा होला। यति कुरामा पनि रुनुपर्छ र? रुन मन लाग्ने कुरा गर्छौ अनि भयो, अब गर्दिन है त। म मुस्कुराइदिन्थेँ। ऊ पनि मुस्कुराउँदै मेरो झनै नजिक आउँथे। हाम्रा कुमहरू घरिघरि एक अर्कामा ठोकिन्थे। कतिखेर हाम्रा हातहरूको पनि स्पर्श हुने गर्थ्यो। कति ताता के तिम्रा हात त, मेरो हातलाई छोएर ऊ बोल्थे। ल्याऊ, म तिम्रो हात पनि तातो बनाइदिन्छु। ऊ अलिकति हाँस्दै मेरा हातमा हात राखिदिन्थे। म मेरा न्यानो हातमा उसको चिसो हातलाई राखेर कस्थेँ। हामी केही अगाडिसम्म हात पक्रेर नै हिँड्थ्यौँ। कोही मान्छेहरू अगाडि देखिन थालेपछि म उसको हात छोडिदिन्थेँ। ऊ मलाई पुलुक्क हेरेर अलिकति मुस्कुराउँथे, नजर झुकाएर अगाडि बढ्न थाल्थे। अबदेखि म जहिले उठ्ने बित्तिकै तिमीलाई पनि फोन गरेर उठाउँछु है। कलेज नलाग्ने दिन त उठाउँदिनौ नि, म हाँस्दै बोल्थेँ। अह, किन उठाउनु नि कलेज नलाग्दा त? कि जिन्दगीभर हरेक बिहान मलाई उठाउने जिम्मा तिमी नै लिन्छौ कि भनेर नि? के अरे, फेरि भन त, ऊ नबुझेझैँ गरेर हाँस्दै सोध्थे। केही होइन, म मुस्कुराउँदै बोल्थेँ। तिमी पनि बुझ्ने गरी केही भन्दैनौ। बुझाउनेछु कुनै दिन, समय आउन देऊ न।
म उसलाई हेरेर बोल्थेँ। ऊ उस्तै मुस्कुराउँदै नजर झुकाउँथे। यसरी नै यही छोटो बाटोसँगै हिँड्दा हिँड्दै मेरो मनमा जिन्दगीको लामो बाटो पनि ऊसँगै हिँड्ने रहर पलाउन थालेको थियो। ऊ मेरा लागि मात्र साथी थिएन, उसका लागि त मेरो मनमा अथाह प्रेम भरिएको थियो। म त उसँगै जिन्दगी बिताउने सपना देख्न थालेको थिएँ। एउटा कुरा भनौँ, एक दिन कलेजबाट फर्कँदै गर्दा उसले मलाई हेरेर बोली, भन न। म उसको नजिक गएँ। मलाई एउटा केटाले प्रपोज गर्यो आज। उसले भुइँतिर नजर झुकाएर बोली, हँ, कसले अनि के भन्यो त? मैले हतारिएर सोधेँ। थर्ड इयरमा पढ्छ, चिन्दैनौ तिमी? उसले सानो स्वरमा बोली। अनि के भन्यौ त तिमीले? मैले अँध्यारो अनुहार लगाएर सोधेँ। केही भनिन, भोलि भन्छु भनिदिएँ। के भन्छौ त भोलि चाहिँ? मैले हडबडाएको स्वरमा बोलेँ। खै राम्रो छ मान्छे त, उसले भुइँमा हेर्दै बोले। मलाई केही बोल्न आएन। खुट्टाहरू लुला हुँदै गए। बादलले छोपेको आकाश जस्तै मेरो अनुहार अँध्यारो भयो। म चुपचाप घोसे मुन्टो लगाएर अगाडि बढिरहेँ। के उत्तर दिनु त्यसलाई? उसले पछाडिबाट बिस्तारै बोली, अब तिमीलाई राम्रो लाग्छ भने यस भन्देऊ न। अनि मैले मुटु गाँठो पारेर यति बोल्न सकेँ। उसले केही बोलिन। म सरासर अगाडि बढिरहेँ। म उसको घर कटेर अगाडि बढेपछि पनि मैले पछाडि फर्केर हेरिनँ। कोठामा पुगेपछि झोला फ्यालेर बङ्गलङ्ग पलङमा पल्टिएँ। अचानक मेरो आँखाभरि आँसु भरिए। मुटुमा कसैले भाला रोपेर हल्लाइदिए झैँ चस्कन थाल्यो। मलाई चिच्याएर रुन मन लाग्यो, तर सकिनँ। गोजीबाट मोबाइल निकालेँ। म्यासेज बक्समा गएर उसलाई म्यासेज लेखेँ। राम्रो समय कुर्दा कुर्दै म ढिला भएछु। अब यो भन्नुको कुनै अर्थ त नहोला, तर पनि भनिदिन्छु, म तिमीलाई धेरै पहिलेदेखि माया गर्छु। I love you. हतारमा म्यासेज सेन्ड गरेँ। म्यासेज पठाइसकेपछि आफ्नै म्यासेज मलाई चित्तै बुझेन। कति धेरै कुराहरू मेरो मनमा थिए, त्यो सबै मैले म्यासेजमा लेख्न सकेको थिइनँ। केही बेरमा उसको नै फोन आइहाल्यो। मैले हडबडाएर फोन उठाएँ। हेलो, सरी, उसले स्वर बिगारेर बोली। के को लागि? मैले सानो स्वरमा सोधेँ। अघिको सबै कुरा झुटो थियो, उसले भारी स्वरमा बोली। कस्तो झुट? मलाई कसैले प्रपोज गरेकै छैन, अनि किन झुट बोलेको त? मैले थरथराएको स्वरमा बोलेँ। किन मलाई नभन्नु त कहिले? उसले बच्चाको जस्तो स्वर बनाई। के भन्न पर्थ्यो? मैले रुन्चे स्वरमा सोधेँ। अघि म्यासेजमा जे लेख्यौ त्यही, उसले त्यस्तै स्वरमा बोले। सबै कुरा मुखले बोल्नुपर्छ र त्यति बुझ्न सक्दैनौ? मैले घुर्कीपूर्ण आवाजमा बोलेँ। थाहा भएर पनि त सुन्न मन लाग्छ नि कति कुरा, बुद्धु, उसले खुलेको स्वरमा बोले। तिमीले झुट बोलेर अघि मलाई कति गाह्रो भयो थाहा छ? मैले स्वर बिगार्दै बोलेँ। सरी। हुन्न त्यस्तो नाथे सरीले। अनि केले हुन्छ त? मेरो म्यासेजको उत्तर देऊ। मैले जिद्दी स्वरमा बोलेँ। अह, भन्दिनँ। तिमीले मलाई कति तडपाएका छौ। ऊ हाँसी। भनेनौ भने म भोलि कलेजै आउँदिनँ। मैले घुर्की लगाएँ। तिमी भन न त पहिले, त्यस्तो म्यासेजको भरमा नै हुन्छ त? उसले हाँस्दै बोले। I love you, मैले झट्ट बोलिदिएँ। लभ you to, उताबाट सुरिलो स्वरमा बोले। यसरी हाम्रो मित्रता प्रेममा बदलियो। हामी सँगै हिँड्ने यो छोटो बाटो हामीलाई अझै छोटो लाग्न थाल्यो। ऊ घरबाट बाहिर निस्कने बित्तिकै मेरा हात पक्रेर मसँगै टाँसिँदै हिँड्थे। यसरी हिँडेको घरबाट देख्नुभयो भने म उसलाई सोध्थेँ, देख्नुभयो भने बिहे गरिदिनुहुन्छ? बिहे गरिदिनु हुने हो कि मसँगै भेट्नै नदिनु हुने हो? म पनि हाँस्दै बोल्थेँ, घरभित्रै थुनेर राखे त हो नि, नत्र त जसरी नै भेटिहाल्छु।
थुनेरै राख्नुभयो भने चाहिँ के गर्छौ नि? म उसलाई जिस्काउँदै सोध्थेँ। झ्यालबाट हाम फालेर आउँछु हो। ऊ गलल्ल हाँसी। म पनि उसँगै हाँसिदिन्थेँ। यसरी नै समय चलिरह्यो। यही बाटोमा हामी बीच प्रेमको टुसा पलायो अनि यही बाटोमा नै हुर्कदै गयो। मलाई शनिबार कहिल्यै नआए हुने झैँ लाग्थ्यो। त्यही दिन त थियो हाम्रो भेट नहुने। भेट नहुँदा पनि हामी एकअर्कालाई फोन गरिरहन्थ्यौँ, तर फोनमा बोलेको भेट भए चाहिँ के हुन्थ्यो र? घरमा आऊ न है, कोही हुनुहुन्न आज। एक दिन शनिबार उसले फोन गरेर बोलाए। उसले बोलाएपछि मलाई अरू के चाहियो र? हतार हतार तयार भएर म उसको घरमा पुगेँ। ऊ गेटमा उभिएर बसेकी थिए। मलाई देख्ने बित्तिकै ऊ मुसुक्क मुस्कुराई। म पनि मुस्कुराउँदै भित्र छिरेँ। गेट बन्द गर्ने बित्तिकै ऊ आएर मेरो हात पक्र्दै मसँग टाँसी। मैले यताउति नजर डुलाएँ। कसैले देख्दैन भन्ने थाहा पाएपछि मैले उसको कुममा हात राखिदिएँ। उसले अनौठो नजरले मलाई हेरी। म अलिकति मुस्कुराइदिएँ। कति साह्रो भलाद्मी भएर बसेको के? सोफामा चुपचाप बसेको मलाई जिस्काउँदै बोली। अनि ससुरालीमा भलाद्मी हुन परेन त? सासू ससुरा नभएपछि के को भलाद्मी हुनु पर्यो त? कस्तो हुनु त? म उसको नजिक सर्दै बोले। रोमान्टिक हुनु नि। उसले जिस्किए झैँ गर्दै बोले। आउँदैन मलाई रोमान्टिक हुन, सिकाउ न त। म उसको छेउमा टाँसिएँ। आउँदैन मलाई नि। ऊ लजाए झैँ गरी। मैले उसको हात समाएँ अनि उसलाई बेसरी अँगालो मारेँ। मैले उसको निधारमा चुम्बन गरिदिएँ। केही बेरमा नै उसले उसका ओठहरू मेरो ओठमा जोडेकी थिए। यसरी हामी बीच अब सबै दूरी मेटिएको थियो। हरेक दिन हाम्रो बाटोमा त भेट हुन्थ्यो नै, अरू बेला समय मिल्दा हामी अझै नजिक हुने मौका पनि गुमाउँदैनथ्यौँ। समय बित्दै गयो, दिन बिते, महिना बिते अनि वर्ष पनि बिते। एउटा यस्तो समय आयो जुन समय आउला भनेर हामीले सोचेका पनि थिएनौँ। एउटा कुरा भनौँ, उसले अँध्यारो अनुहार लगाएर बोली। के कुरा? 6 महिनादेखि घरमा बिहेको कुरा चल्दैछ। उसले रुन्चे स्वरमा बोले। हँ, आजसम्म त केही भनेकै थिएनौ त। मैले हतारिएर बोले। म रोक्न सक्छु जस्तो लागेको थियो, तर अब त हार खाइसके। ऊ निराश हुँदै बोले। हाम्रो बारेमा भनेनौ घरमा? भनेको, तर के तर? हुँदैन भन्छन् तिमीसँग। किन? मैले रुखो स्वरमा सोधेँ। खै अस्ति बाबाले तिम्रो घर नै हेरेर आउनुभएको रे, अनि के गरिब रहेछ भनेर हुन्न रे? म राखिएँ। त्यस्तो होइन के? अनि कस्तो हो त? म एक्लै छोरी हो, राम्रो ठाउँमा दिने विचार होला नि त। उसको स्वर मलाई नमिठो लाग्यो यो पटक। तिमी चाहिँ के चाहन्छौ नि? मैले उसलाई हेर्दै सोधेँ। तिमीलाई थाहा छ त म कति माया गर्छु तिमीलाई भनेर, तर बा आमाले यस्तो गरेपछि के गर्नु भन त? के गर्छौ तिम्रो विचार? म रिसले हडबडाएर बोले। यसपटकको केटासँग पनि बिहे नगरे हामीलाई बाउआमा नै नभन्नु भन्छन् घरमा, अनि के चाहिँ गर्नु त म? उसले स्वर बिगारी। यत्तिका समय त रोकेकी रहेछौ, अब चाहिँ किन सक्दैनौ? म ऊबाट पर सर्दै झर्किएर बोले। कोसिस गरेँ तर सकिनँ। भइगयो त त्यसो भए, तिमीलाई जे ठिक लाग्छ त्यही गर। म रिसाएर उठेँ। सरी, नरिसाउन यसरी। कहाँको हो केटा, के गर्छ? मैले उसलाई नहेरी सोधेँ। अस्ट्रेलियामा बस्छ रे। पछाडिबाट उसको स्वर आयो। म थप केही नबोली सरासर घरतिर हिँडेँ। कोठामा पुगेपछि ओछ्यानमा पल्टिएर यो पटक पनि सबै झुट हो भनेर भनिदियोस् भन्ने कामना गर्दै पर्खिएँ म। तर उसको फोन त्यसपछि कहिल्यै आएन मेरो मोबाइलमा। आज यो बाटो मलाई हिँड्नै मन लाग्दैन। तिनै पुराना यादहरू तिनै पुराना दिनहरू सम्झाउँछ यो बाटोले। उसको घर नजिकै पुग्दा कतै फुत्त गेटबाट बाहिर निस्किएर उसले मेरो हात समाउसेकै झैँ लाग्छ, तर ऊ त मेरो नजरमा पनि परेकी छैन। त्यो दिन पछाडि म उसको घरको गेट अगाडि पुगेको छु। खर्ल्याक्क गेट खुलेको आवाज आयो। मैले झस्किएर त्यतै नजर फर्काएँ। गेटबाट ऊ बाहिर निस्की। उसलाई देखेर म ठिङ्ग उभिएँ। ऊ सरासर मेरो नजिक आई अनि एउटा कार्ड हातमा थमाउँदै शिर झुकाएर बोली, मेरो बिहे छ 8 गते, आउनु है। अह, आउँदिन। मैले कसैको दोस्रो बिहेमा जाने गरेको छैन। मैले उसलाई हेरेर रुखो उत्तर फर्काएँ। उसले केही बोलेन। अँध्यारो अनुहार अनि घोसे मुन्टो लगाएर फनक्क पछाडि फर्की। मैले लगालग आफ्ना पाइलाहरू अगाडि बढाएँ अनि यसरी यो बाटो अचेल मलाई लामो लाग्न थालेको छ। कार्यक्रम अतीतका पानाहरूमा यो निकै मर्मस्पर्शी कथा तपाईँमाझ प्रस्तुत गरेँ। यो कथा सुनिसकेपछि तपाईँको मनमा केही कुराहरू उठिरहेको छ भने तपाईँले यसै भिडियोको कमेन्टमा पनि लेख्न सक्नुहुनेछ अनि मलाई इमेल मार्फत पनि तपाईँका मनमा लागेका कुराहरू लेखेर पठाउन सक्नुहुनेछ। अनि तपाईँको जीवनमा पनि कुनै त्यस्ता अतीतहरू छन् जुन अतीतले तपाईँलाई बारम्बार पीडा दिइरहन्छ, दुखाइरहन्छ, मन दुखिरहन्छ भने पठाउनुहोस् न लेखेर तपाईँका ती अतीतका पानाहरू। हामी यसै गरी कार्यक्रममा तपाईँका ती अतीतलाई प्रस्तुत गरेर तपाईँको दुखेको मनलाई हलुङ्गो पार्ने कोसिस गर्नेछौँ। यति भन्दै अब आजको लागि कार्यक्रम अतीतका पानाहरूबाट मैले पनि बिदा माग्नुपर्ने बेला भइसकेको छ। अब फेरि अर्को अतीतका पानाको साथमा तपाईँलाई भेट्ने बाचा गर्दै आजको लागि बिदा हुन्छु। हवस् त, नमस्ते।